मनाङको 5-6 जना चाहिँ आएको छ, तपाईँको घुमबाट हिँडेर आएको छ, काठमाडौँबाट आएको छ, दार्जिलिङबाट आएको छ। यिनीहरूले एउटा ग्राउन्ड पनि दिएको छैन। र पटक पटक एन्फाको अध्यक्ष मनाङ जिल्लाकोले कन्ट्याक्ट गर्दा पनि फोन पनि नउठाएको। त्यो तपाईँहरूले कल डिटेल्समै चेक गर्न सक्नुहुन्छ, हेर्नुहोस्, हामीले ढाँट्नु पर्ने छैन। र यो मान्छेहरूलाई ठिकै छ, 7 गते भन्यो, हामीले 7 गतेसम्म पनि कुर्यौँ। हिजो 7 गते, हिजोसम्म पनि उनीहरूले आएर हामीलाई इन्फर्मेसन दिएन, कहाँ बस्ने कहाँ सुत्ने, हेर्नुहोस् कहाँ खेल्ने, केही पनि दिएको छैन आजसम्म पनि। त अनफर्चुनेटली हाम्रो प्रदेशको अहिले तपाईँको हाउसले गर्दा म यहाँ थिएँ, त्यो कारणले म यहाँ ठ्याक्क आइपुगेको भएर चाहिँ अब उनीहरूलाई मैले सपोर्ट गर्नु सकिनँ, नत्र भने उनीहरूले त पैसा लिएर आएको हुँदैन। किनकि अब रुल्स के छ भने एन्फाले आज गेम छ भने हिजोदेखिको होटेलमा राख्ने, खाना बस्नु दिने, गाडी प्रोभाइड गर्ने हो, अनि एउटा ट्रेनिङको लागि ग्राउन्ड दिनुपर्छ, केही पनि दिएको छैन। तर मैले उहाँहरूलाई किन सम्झाएँ भन्दा अब यो मुख्यमन्त्रीजीको नाम आएछ, मुख्यमन्त्री कप भनेको चाहिँ हामीले अलिक कन्सिडर गर्नुपर्छ यार, 2-4 दिन चुप लाएर बस, म सहयोग गरिदिन्छु भने हुँदा हुँदा हिजो पनि तपाईँको छैन। हिजो मैले त्यसलाई ग्राउन्डमा गएर भेटेर त्यसलाई मैले राम्रो कुरा गरेको थिएँ। त्यो त अलिक ठुल्ठुलो कुराहरू गर्दो रहेछ हेर्नुहोस्, ग्राउन्डमा त्यो झाँकीहरू, त्यो बच्चा स्कुलको बच्चाहरू पनि देखाउँछ, मैले यो सबै मैले गरिरहेको छु दाइ भन्छ। मैले त्यसलाई के भन्नु, हामी त फुटबल खेल्न आएको, झाँकी हेर्न त आएन त्यसलाई। अनि त्यसले मलाई स्टेजमा चाहिँ भिआइपी एउटा सिट राखिदिएको छ। र मैले तँ जस्तो ठग मान्छेले प्रोग्राम गरेर म त्यहाँ गएर बस्नु मिल्छ त यार, म स्टेजमा बस्दिनँ। तर त्यो केटाले आजसम्म पनि हेर्नुहोस् है, फेरि हिजो ढाँटी त्यसले, मैले दाइ तपाईँहरूलाई कति कन्ट्याक्ट गरेँ भन्छ, हामीले कन्ट्याक्ट, उनीहरूले यत्रो कन्ट्याक्ट गर्दाखेरि एउटा फोनको पनि उनीहरूले रिप्लाई गरेको छैन अरे। अनि त्यसलाई मैले एक झापड हानेँ। अब आजभन्दा 5-10 वर्ष अगाडि त्यसको बाउ आमाले हानेको भए त्यसले ठग्थेन होला, यो मान्छे नामुट ठग रहेछ हेर्नुहोस्। यसको मुद्दा यति धेरै रहेछ, तर यससँग पोखराको मान्छे अलिक डराउने रहेछ, कारण यो अब ट्याबेहरू लिएर हिँड्ने जङ्कीहरू यसको ग्याङमा धेरै मान्छेलाई कुट्छु मार्छु भनेर तर्साउँदो रहेछ। र एउटा मात्रै यो होटेल चाहिँ मेरो एकदम मिल्ने साथीको, त्यहाँबाट मात्रै मैले एउटा चाहिँ चेक लिएर आएँ, बन्स भएको यो, यसको 50वटा मुद्दा छ यहाँ, तर पोखरा भनेको एउटा गाउँ जस्तो भएको भएर मान्छेहरूले यसलाई मुद्दा नहाल्दो रहेछ। यसले ठगेको मुद्दा मात्रै 50वटा छ। यो कुनै पोलिटिकली लडाइँ पनि होइन। यिनीहरू हिजो गएर कङ्ग्रेसहरू मिटिङ बसेर म आफै छक्कै परिरहेको छु कि चोरको पनि मिटिङ हुन्छ, ठगको पनि मिटिङ हुन्छ त, आफै ठग्ने उल्टा उसले मिटिङ राख्छ अरे। तपाईँहरूलाई म 4वटा मात्रै एन्सर दिन्छु हेर्नुहोस्। एन्फाले हेर्नुहोस्, प्रोग्राम गर्ने बित्तिकै हामीलाई दिनुपर्ने चिज, हामी पोखरा आयो, भोलि गेम छ, आजदेखि उनीहरूले बस्ने ठाउँ मिलाउनुपर्छ, खानाको कुरा मिलाइदिनुपर्छ, अनि एउटा ट्रेनिङ ग्राउन्ड दिनुपर्छ, एउटा बस मिलाइदिनुपर्छ उनीहरूले ट्रेनिङको लागि, जुन चाहिँ कुरा यसले एउटा पनि गरेको छैन। र यस्तो मान्छेलाई अब सायद तपाईँहरूलाई पनि कसले इन्फर्मेसन दिएन, इन्फर्म गरेन, तपाईँहरूलाई थाहा नभएको। मैले तपाईँहरूको लागि यो, तपाईँहरूको अगाडि यो राखिदिएको छु, यो ठगेको चिजहरू, यो ठगको, अनि उहाँहरूसँग तपाईँहरू राम्रो बुझ्नु होला। एउटा सांसद भइसकेपछि हेर्नुहोस् मेरो जिम्मा हो, मैले आफ्नो जिल्लालाई हेर्नै पर्छ। र मैले त्यही रिस उठेर अहिले पनि तपाईँहरूलाई किन ढाँट्ने, अहिले पनि मेरो प्लेयर्सहरू त्यो के ठाउँ रे त्यो फुटबल ग्राउन्डमा भण्डारीबाट त्यो लोकल बस चढेर आइरहेछ, यस्तो पनि गर्नु मिल्छ? मुख्यमन्त्री कप भनेको छ यसले, मुख्यमन्त्रीले यसलाई झापड हान्नुपर्ने हो, मैले पो हानेको, खास त मुख्यमन्त्रीले हान्नुपर्छ यसलाई। यहाँ बदनाम मुख्यमन्त्रीको हुन्छ हेर्नुहोस्, बदनाम यसले गरे, यसले बदमास गरे हो, किन एन्फाले पैसा पठाएको हुन्छ हेर्नुहोस्, यसले खाएको हो पैसा। मनोकामना केबल कारको जति पनि फुटबलहरू भएको छ पोखरामा, अहिलेसम्म पनि यसले पुरा पैसा दिएको छैन, इभन प्राइज पनि दिएको छैन यसले। अब यस्तो ठगले पनि अब पत्रकार सम्मेलन गर्दो रहेछ। अब मलाई चाहिँ अलिकति गजब लागेको, त्यो चाहिँ हामीले पनि त गर्नु पऱ्यो, नत्र म हेर्नुहोस् तपाईँहरूलाई धेरैलाई थाहा छ म मिडियाबाट अलिक टाढो बस्छु हेर्नुहोस्, किनभने अलिक टाढो बस्नु ठिक लाग्छ मलाई, बोल्दै जाँदा दुई चारवटा कुरा निस्किन्छ हेर्नुहोस्, रिस उठ्ने कुरा निस्किने, त्यो भएर म अलिक टाढो बस्छु। अहिले चाहिँ एकदमै ओभरै भइसक्यो हेर्नुहोस्। जिल्लाको उनीहरूलाई मैले पैसा नदिएको भए उनीहरू कहाँ गएर बस्छ, उनीहरूले यहाँ को चिन्छ, कोही पनि चिन्दैन पोखरामा त। तपाईँको 18 जना त प्लेयर्स मात्रै आएको छ, फेरि हाम्रो प्लेयर्सहरू अरू जस्तो उमेर पुगेको हुँदैन, 10+2 को धेरै केटाहरू, त्यस्तो बच्चाहरूलाई लिएर आएर यसले यतिकै छोडेर हिँड्नु मिल्छ त? हिजो मैले त्यसलाई सोद्धाखेरि ल ठिक छ भाइ, तैँले केही नदियो भने ग्राउन्ड खोइ त तेरो, पुलिसको ग्राउन्ड मिलाइसकेको छु दाइ मैले भन्छ। अब हेर्नुहोस् हिजोको दिनमा आएर पत्र केही दिएको छैन। र अर्को कुरा यसले टाइसेट बनायो, टाइसेटमा यसले पैसा खाँदो रहेछ। फेरि राम्रो राम्रो टिमलाई एउटा ठाउँमा हाल्ने, नराम्रो टिमलाई एउटा ठाउँमा हाल्दो रहेछ।
ट्राइसेट गर्दा नि त हामीलाई बोलाउनु।
टाइसेट गर्दाखेरि नेपालमा नियम छ हेर्नुहोस्, एन्फाको जम्मै जिल्लाको एन्फाको अध्यक्ष बस्नुपर्छ, अनि बल्ल त्यहाँ चाहिँ टाइसेट निकाल्ने हो। यसले के गर्यो, कास्की, गोर्खा, त्यहाँबाट आएर लमजुङ टप टप टिमलाई एक साइड पार्ने, अर्को टिमलाई एक साइड पार्ने, त्यहाँबाट पनि यसले पैसा खाने। म्याच फिक्सिङ भनेको मैले सुनेको थिएँ, टाइसेट फिटिङ भनेको चाहिँ फिक्सिङ सुनेको छैन मैले। यसले त टाइसेटै फिक्सिङ गर्दो रहेछ। तपाईँको आएर यो ठगको मैले एउटा सानो कुरा ल्याइदिएको छु, अरू त हाम्रो त तपाईँहरूलाई भनिहालेँ। उहाँहरूसँग के कुरा सोध्नुहोस्। र तपाईँहरूले मलाई दुई चारजनाले सोधेको पनि थियो, तपाईँले झापड हाल्नु नहुने, झापड हान्ने कुनै निकाय हुन्छ? फलाना निकायमा जानु, पुलिसमा गएर हामीले के भन्ने, यसले दाल दिएन, यसले सुत्नु दिएन भने मुद्दा लाग्छ? त्यस्तो कहिले पनि मुद्दा हुँदैन। हाम्रो काम पुलिसलाई हामीले डिस्टर्ब गर्ने होइन। यस्तोमा चाहिँ तपाईँहरूले पनि झापडै हान्ने हो यस्तोहरूलाई, मैले पनि झापडै हान्ने हो। तपाईँहरूले बुझिदिनु पऱ्यो। र यस्तो मान्छेले प्रेस कन्फरेन्स गर्दा तपाईँहरू भनेको एउटा वेल क्वालिफाइड मान्छेहरू हो, भोलि तपाईँको इमेजको कुरा आउँछ। हेर्नुहोस्, म तपाईँहरूले कतिजनाले मलाई भेट्छु भन्नु म भेट्दिनँ नि त। मैले नराम्रो मैले स्टाइल दिएर तपाईँलाई गरे होइन, म अलिकति मिडियाभन्दा टाढो बस्न चाहन्छु, अलिक आरामले बस्नु खोज्छु म। किनभने अब बोल्दै जाँदा दुई चारहरू निस्किन्छ कुरा। हेर्नुहोस्, आफ्नै मान्छे फस्ने त।